दर्शकबिन, चलचित्र आबाट आमाले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 20 दिनमा नेपालबाट 10 करोड 5 लाख र विदेशबाट 3 करोड 15 लाख गरी total world wide gross collection 13 crore 20 लाखको गर्न सफल भएको छ भने चलचित्रले बक्स अफिसमा आज 21औं दिनमा पनि लगभग 197 वटा सो प्राप्त गरेको छ। आउनुहोस् दर्शकबिन, चलचित्रको आज 21औं दिनको बिहानीको सोको एडभान्स बुकिङ चेक गरौँ।
पहिला हामी चलचित्रको 8 बजेको एडभान्स बुकिङ चेक गरौँ, किनभने 8 बज्नै लागेको छ, त्यही भएर 8 बजेको चेक गरिहालौँ। 8 बजेबाट यो फिल्मको सो सुरु छ। क्युएफएक्स लभिङमा बिहान 8 बजे प्राप्त गरेको छ एउटा, जहाँ चलचित्रले लगभग त यतिको एडभान्स बुकिङ गरेको छ। 195को दरले यतिको बुकिङ भएको छ। अर्को तपाईँको 8 बजे भनेको 8:10मा छ भिएफएक्स सिनेमाजमा, यतिको बुकिङ गरिरहेछ चलचित्रले। यो सेतो भनेको रिजर्भ भयो गरी 175को दरले। त्यसै गरी अर्को रहेको छ 8 बजेको, 8 बजेको ठ्याक्कै ठ्याक्कै 8 बज्न लाग्छ, त्यही भएर यिनीहरू सुरु 8 बजेको हेरौँ। अब माथिबाटै सुरुबाटै हेर्दै आउँ, 11:15को हेरौँ। हामी 12 बजेसम्मको यानि कि मर्निङ सोको एडभान्स बुकिङ चेक गर्छौँ। 200को दरले यत्तिको भइरहेको रहेछ, ठिकै छ। अब 11 बजे जिएसएफ सिनेमाजमा अलिअलि होला हुँदैछ। अब यो 11 बजीसम्म त 50% त हुन्छ होला। 250को दरले यत्तिको भइरहेको रहेछ। अर्को चाहिँ एसके सिनेमाजमा 11 बजेको सो यत्तिको बुकिङ भइरहेछ। तपाईँको यो चाहिँ 300को दरले यत्तिको बुकिङ भएको छ। 11:45मा रञ्जना सिनेप्लेक्समा छ, यो 175को दरले हुनुपर्छ। 175को दरले यत्तिको भइरहेछ। त्यसै गरी चलचित्रको अर्को रहेको छ क्युएफएक्स सिटी स्क्वायर मलमा 11:15को सो छ। 11:15को सोमा दुईवटा मात्र बुकिङ भएको छ चलचित्रको। यो चाहिँ 460को दरले रहेछ। अर्को सिने रोयलमा 8:45को सो छ। 8:45मा सिने रोयलमा प्राप्त गरेको यो सोहरू लगभग त यत्तिको 30-40%को भइसकेको रहेछ 200को दरले बुकिङ। अर्को छ 9:15मा सिने रोयलमा, 9:15मा पनि यत्तिको भइरहेछ, जे होस् 200को दरले यत्तिको, हिजोभन्दा कम छ तर पनि केही छैन। अब आज बिदा छ, दिउँसोको सोहरूमा चाहिँ राम्रो हुने अपेक्षा छ। आज पनि प्रजातन्त्रको दिवसको बिदा छ। 200को दरले यत्तिको भइरहेछ। आज पनि राम्रै कमाइ आउँछ, भोलि अलिकति घट्न सक्छ, फेरि पर्सिबाट त पिकअप लिन्छ, भोलि पनि मध्याह्नबाट पिकअप लिन्छ, भोलि शुक्रबार हाफ होलिडे। यत्तिको बुकिङ छ यी। अर्को 11:30को सोमा 300को दरले। त्यसै गरी अर्को 8:30मा छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा। नेपालगञ्जमा पनि यत्तिको एडभान्स बुकिङ गरेको छ चलचित्रले, 125 रुपियाँको दरले रहेछ यो। 11 बजेको फास्ट फिलिङमा छ क्युएफएक्स बागेश्वरी नेपालगञ्ज यो पुरै। ल त्यति बेलासम्म त यो हाउसफुल हुन्छ, लगभग 150को दरले रहेछ यो। अर्को छ 11:45को पनि पुरै फास्ट फिलिङमा चलिरहेछ, हाउसफुल हुने तर्खरमा रहेछ यी। अब मध्याह्नदेखिको चाहिँ खाली देखिएको छ अहिले बाहिरबाट हेर्दा, तर पनि भित्रबाट पनि बढ्छ त्यति बेरसम्म। मध्याह्नकोमा चेक गर्छौँ, 150को दरले यति रहेछ। अर्को छ 11:45मा देवचुली आइएनएस सिनेमाजको छैठौँ आउटलेटमा, यो चाहिँ खाली रहेछ पुरै। यसको कति रहेछ रेट हेर्नु, केही छैन। यसको तपाईँहरूको 350को दरले रहेछ आज टिकट। अनि अर्को चाहिँ 11:30मा फ्रेन्ड सिनेमाज बुटोलमा, बुटोलको पुरै रिजर्भ मात्रै बुकिङ भएको छ यो 10-15वटा, सोल्ड आउट चाहिँ कुनै पनि भएको छैन। यो तपाईँहरूको लगभग कति रुपियाँको दरले रहेछ भन्दाखेरि 200को दरले रहेछ। अनि अर्को 11:15मा क्युएफएक्स लभिङमा छ, चलचित्रले यत्तिको बुकिङ गरिरहेछ क्युएफएक्स लभिङमा। चलचित्रको 390को दरले रहेछ यति हो। 11:30मा आइएनआई सिनेमाज विश्व ज्योतिमा सो छ। आइएनआईको सोमा चलचित्रले लगभग त नेट स्लो भयो, खाली छ पुरै। क्युएफएक्स सिभिलमा 11:45को सो छ, यत्तिको एडभान्स बुकिङ गरिरहेछ चलचित्रले। फाटाफुट्ट रहेछ आज फेरि मर्निङको सोमा, हिजोको मर्निङ भवाले 250को दरले यत्तिको छ।
अर्को छ बिहान 11:45 को क्युएफएक्स जलमा नारायणगढमा रहेको छ। नारायणगढमा फिल्मको एडभान्स बुकिङ हामी हेरिरहेछौँ। यत्तिको भइरहेछ, जे होस् ठिक छ। यत्तिकै भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। फट्टफुट्ट नै छ, धेरै त्यस्तो ऊ छैन। 200को दरले यत्तिको रहेछ, ठिक छ। अर्को चाहिँ नि 8 बजेर 10 मिनटमा भिएफएक्स सिनेमाजको हेरिसकेको, 11:25को हेरौँ। 11:25मा नि यत्तिको बुकिङ भइरहेछ, ठिक छ। 350को दरले यत्तिको बुकिङ छ। क्युएफएक्स एपेक्स मल दमौलीमा 11:45को सो छ। 11:45को सो पुरै खाली छ भने अर्को छ बिहान 11 बजेभन्दा अगाडिको सो भनेको 11:45मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा, ट्रेड मल पुरै खाली रहेछ। अनि अर्को छ 9:45मा मिड टाउन सिनेमाजमा छ, यत्तिको रहेछ, 200को दरले यत्तिको छ, ठिकै छ। अब 11:30मा आइएनआई केएसआर मुभिजमा यी 11 बजेका सोहरू सुरु हुन त अझै समय छन्, मजाले बढ्लान्, खाली रहेछ त्यो पनि। 11:30मा काउसेत सिनेम्याक्समा यो पनि भइरहेछ, फाटाफुट्टा भइरहेछ, जे होस् 250को दरले यत्तिको हुनु भनेको ठिकै हो। अब इन्फिनिटी मुभिज खाली नै रहेछ। बिएसआर गोङ्गबु जोसमा फेरि बढी रिजर्भै हुन्छ, सोल्ड आउट कम रहेछ, 350को दरले रहेछ। कता कति कुनै कुनै हलमा चाहिँ आज पनि ढिल्लै छ, त्यहाँ चाहिँ राम्रै रहेछ बुकिङ, टिकट सस्तो भएर होला। यो चाहिँ खाली छ। इलाइट सिनेमाज 11:30, यो पनि यत्तिको बुकिङ भइरहेछ, जे होस् 180को दरले यत्तिको भइरहेछ। 11:15 क्युएफएक्स भक्तपुरको सो छ, चलचित्रले प्राप्त गरेको, चलचित्रले 11:15मा क्युएफएक्स भक्तपुरमा प्राप्त गरेको सोमा यत्तिको बुकिङ गरेको छ। यहाँ चाहिँ अलिकति भयो भने ठिकठाक रहेछ चलचित्रको, 250को दरले रहेछ। त्यसै गरी 11:30मा छ आइएनआई सिनेमाज लोत्से, खाली रहेछ पुरै हल। आइएनआई सिनेमाज क्यु बक्स बुटोलमा 11:30को सोमा लगभग 7-8वटा जति बुकिङ भएर रहेछ 270को दरले। त्यसै गरी अर्को छ 11:15मा वान सिनेमाज कालीमाटीमा छ। ल यत्तिको बुकिङ भइरहेछ फिल्मको, लगभग त 25-30वटा 300को दरले यत्तिको। अर्को छ एफ क्युबमा बिहान 11 बजेको सो छ, यत्तिको बुकिङ छ। यो 275को दरले यत्तिको भइरहेछ। डिम्याक्समा 11:45को सो फिल्मको बुकिङ यत्तिको भइरहेछ। यो 300को दरले छ। अनि यो माथिको एक लाइन र अनि अर्को त्योभन्दा माथिको लाइन चाहिँ अलि महँगो हुनसक्छ। यो चाहिँ नि लगभग 700, 300 चाहिँ 500को दरले रहेछ। यो एउटा दुईवटा तिनवटा 500को दरले रहेछ यो। अर्को 8:30मा छ वान सिनेमाज न्यू नयाँ बानेश्वरमा, यत्तिको भइरहेछ लगभग 250को दरले। अर्को बिग मुभिजमा बिहान 9 बजेको छ, रिजर्भ रहेछ बढी, यसमा फेरि बढी नै रिजर्भ हुन्छ बिग मुभिजमा पनि। यो 50वटा सिट त रिजर्भै गरेर राखेका हुन्छन्। 185को दरले यतिको टिकट सोल्ड आउट छ, 8-10वटा। अर्को 11:30मा छ वान सिनेमाज न्यू बानेश्वरमा नै बिहानको दुईवटा मात्र टिकट सोल्ड आउट छ चलचित्रको। यो चाहिँ लगभग 350को दरले छ। अर्को 11:30मा पाथिभरा सिने प्लाजा बिर्तामोडमा छ। बिर्तामोडमा पनि चलचित्रले यत्तिको गरिरहेछ 280को दरले। अर्को क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 11:15को सो खाली छ पुरै। अर्को मर्निङको सो भनेको 10:45मा छ क्युएफएक्स वान स्टप बिर्तामोडमा। बिर्तामोडमा चलचित्रले यत्तिको एडभान्स बुकिङ गरेको छ 280को दरले। अर्को एसटिएस सिनेमाज धनगढी, धनगढीमा फिल्मले लोडिङै भएन, किन हेर्न मिलेन कुनै, खोल्ने प्रयास गरिरहेको छु, खुल्छ कि नै, कि सो हटाएको र सो हटाएको त होइन, होइन खुल्यो। चलचित्रले धनगढीमा यत्तिको बुकिङ गरेको छ, 350को दरले रहेछ यो।
ठिक छ, समय छ 11 बजेको, बढ्छ। 11:30मा कमल विनायक सिनेमाज खाली छ। सिडिसी 10:30 खाली नै होला। रिजर्भ मात्र सिट बुकिङ भएको छ। रिजर्भ बुकिङ 400को दरले रहेछ यो। यति छ मर्निङको सोको एडभान्स बुकिङ, यही रह्यो। हिजोको भन्दा कमजोर रहेछ क्यारे, केही छैन। दिउँसोदेखि 12 बजेपछिका सोहरू बढ्ने अनुमान छ, किनभने आज प्रजातन्त्र दिवस छ, सार्वजनिक बिदा छ।
दर्शकबिन, तपाईहरुले देखिसक्नुभयो चलचित्र आबाट आमाको आज 21औं दिनको मर्निङको सोको एडभान्स बुकिङ। फिल्मले ओभरअल अकुपेन्सी 20 देखि 30% को लिएको छ भने केही हलमा 50% माथिको पनि अकुपेन्सी छ। चलचित्रले केही हल भने मर्निङको सोमा नि हाउसफुल गर्ने देखिन्छ। आज बिदा पनि भएका कारणले दिउँसोबाट अझै अकुपेन्सी बढ्न सक्छ र प्राय सोहरू दिउँसोमै रहेका छन्। त्यसै कारणले दिउँसोको सोमा नर्मली पनि 30 देखि 40% को ओभरअल अकुपेन्सी कम्तीमा पनि र इभिनिङ र नाइट सोमा कम्तीमा पनि 50 देखि 60% को ओभरअल अकुपेन्सी लिँदै चलचित्रले बक्स अफिसमा आज 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब चलचित्रको डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ कस्तो हुन्छ हामी अर्को भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछौँ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको चलचित्र हो आबाट आमा, जुन फिल्म अलरेडी बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।